नमस्कार हजुर। अहिले म पशुपति गौशालामा नन्दी सेवा स्थल संयोजन पशुपति क्षेत्र विकास कोषमा आएको छु र यहाँ मठ मन्दिर गाई बाछा बचाउ तथा सामाजिक विकास अभियान भनिएको छ र यहाँ विभिन्न प्रक्रिया छन्। यहाँभित्र धेरै गाईहरू छन् र यी गाईहरूको पालन पोषण कसरी हुन्छ, यहाँबाट के के हुन्छ त्यसको बारेमा मैले यहाँका सरहरूसँग म सोधेर तपाईहरुलाई म सबै बताउने छु। म अहिले यहाँभित्र पसेको छु। अब मैले तपाईहरुलाई अलिकति यहाँको नियम बताउन गइरहेको छु। तपाईहरु पशुपति आउनुभयो भने एउटा हामी सबैले गरेर हुने कुरा हो यो, र यसको लागि चाहिँ तपाईहरु यहाँ आएर यहाँको नियम बुझेर यी गौमाताको सेवा गर्न सक्नुहुन्छ। सर एकछिन मलाई बताइदिनुस् न।
हजुर नमस्ते।
सर नमस्कार है। हजुर, अनि म जाल्पा पुस्तकालयबाट आएको। म पनि यो टोखा 8 बानियाटारमा छ र हामीहरूको त्यहाँतिर यस्तो गाईहरूलाई छोड्ने चलन छ, बाछाहरू खास गरिकन बहर।
कुन ठाउँमा यो सर? ए टोखा। हजुर हो हजुर। गाई त छोड्दैनन्, गाई चाहिँ दुहुन्जेल छोड्दैनन्, दुहुन छोडेपछि छोडिदिन्छन् गाई एकदम।
गाई त दुहेर खाने नै भए। अनि ती पापी मान्छेहरू हुन् कि मान्छेले धर्म गर्ने भन्छन् तर त्यस्तो खालको पाप गरिरहेका हुन्छन्।
हजुर
अनि त्यो हामीले यहाँ सिधै ल्याउन नपाइँदो रहेछ सर, होइन?
बरु सडकमै किन छोडिदिनु?
अनि त्यसलाई हामीले त्यस्तो किसिमको भेटायौँ भने के गर्नुपर्छ त्यो कुरा बताइदिनुहोस् त सर।
भेटेपछि पहिला जस्तो हजुरले भेट्नुभयो भने अब हजुरले चाहिँ अब एउटा चाहिँ अभियानमा जोडिनु पर्यो हाम्रो संस्थासँग।
हजुर हजुर
त्यसको लागि लाइफ मेम्बर बनाउने प्रक्रिया हुन्छ।
हजुर
लाइफ मेम्बर बन्नु पर्यो। अनि त्यस पछाडि हजुरले चाहिँ अब त्यो साँढे एउटा पाल्नको लागि हुन त हजुरले छुट्याएको पैसा त केही पनि पुग्दैन, हजुरले पाल्ने हो।
हजुर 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 हजुर
तर त्यसको लागि एउटा चाहिँ वार्षिक दैनिक 20 रुपियाँ एक कप चियाको पैसा छुट्याएर वार्षिक कति हुन्छ त्यो चाहिँ बाछा ल्याउने बेलामा चाहिँ त्यो नुनको पैसा भनेर हामीले लिने हो होइन, त्यो हजुरहरूले ल्याइदिनु पर्छ।
हजुर हजुर।
अनि त्यस पछाडि लाइफ मेम्बर बनिसकेपछि अनि
अनि त्यो लाइफ मेम्बर बन्नको लागि के छ नियम?
फारम भर्नु पर्छ, 5500 हुन्छ लाइफ मेम्बरको।
ए एकजनाको?
हजुर लाइफ मेम्बर भएपछि हजुर यो संस्थामा जोडिनु भयो।
ए हजुर हजुर हजुर।
अनि लाइफ मेम्बरले चाहिँ दैनिक एक कप चियाको पैसा छुट्याएर मासिक रूपमा बुझाउने गर्नुभएको छ।
ए हजुर हजुर
त्यसैबाट त्यो अलिअलि थपथाप मात्रै हो, त्यसले त के पुग्छ र होइन। अब हाम्रो अरू अरू पनि उयोहरू छ, स्किमहरू छ। यो
हजुर। अब यहाँ चाहिँ यो दुहुना गाईहरू पनि छन् सर कि कसो?
हामी दुहुना गाई भनेको यस्तो हो, सडकमा छोडिएका कहिलेकाहीँ चाहिँ झुक्किएर यहाँ आएर उपचार गरेर पनि ब्याउने हुन्छ, त्यस्तै मात्रै हो।
नत्र भने यहाँ त्यो ऊ छैन।
छैन, दुहुना गाई पाल्ने व्यावसायिक रूपमा होइन नि, हामी सेवाको भावनाले हो।
अनि यी सबै अब साँडेहरू सेवाको भावना त यसै पनि हो।
कहिलेकाहीँ चाहिँ एक दुईवटा चाहिँ दुहुनो गाई पनि हुनसक्छ।
अनि मैले सुनेको यहाँ कता गाई फर्म मारवाडी सेवा समिति कतिले के?
त्यो चाहिँ माथि हो सडकमा, गौशाला चोक,
ए ल ठिक छ सर। हजुर हजुर
त्यहाँ चाहिँ दुध बिक्री गर्छन् होइन।
हजुर।
हामीले चाहिँ बेच्दैनौँ, जति भए पनि यति यति प्याकमा हामीले चाहिँ दाताहरूलाई त्यो पशुपति चढाउन भनेर लान्छ फ्रीमा।
यो यही नै प्रयोग हुन्छ। यसले के खान्छ? ए ल, अब यिनीहरूको त जब अब यिनीहरूको नि घरै भयो नि त।
यिनीहरूलाई नि हामीले चाहिँ अब खान दिनु परिहाल्यो। पृथ्वी सबको साझा हो भन्ने मेन उद्देश्यका साथ यो संस्थाको पालना भएको हो।
हजुर हजुर। अनि हाम्रो यहाँ कति समिति के छ सर?
समिति छ।
ए हुन्छ सर।
डोनेसन चाहिँ आइरहन्छ होइन? डोनेसन चाहिँ त्यस्तै हो दाताहरू।
अनि यो यहाँ काम गर्नेहरू
खै यहाँ कार्ड यो खोलो त कार्डभित्र छ, कार्डभित्र। ओइ ल विकास।
हजुर, यदि तपाईँहरू कसैलाई पनि यहाँ आएर गौमाताको सेवा गर्ने इच्छा भएमा मैले सबै कुराहरू यहाँको सरहरूसँग सोधेर यहाँ राखेको छु।
र हामीले यी छोडिएका गाईहरू गोरुहरूलाई मान्छेले चाहिँ शिवजीको नाममा भनिन्छ, तर ब्याउने बेलासम्म ब्याएर दुध दिने बेलासम्म राख्ने अनि त्यो बाछाहरू फाल्ने त्यस्तो जुन अमानवीय कर्म गरिरहेका छन् त्यसको लागि पशुपतिमा यसरी राख्ने चलन भएको कुरा यहाँहरूलाई जानकारी गराउँछु। हस्त हजुर, यसका नियमहरू बुझेर यी गाईको लागि सेवा गर्नको लागि कसैको इच्छा भएमा यहाँ आउन सक्नुहुन्छ। यहाँहरूबाट अहिले बिदा हुन्छु। हस्त हजुर, नमस्कार।